कोही व्यक्तिको जन्म मङ्गलबार छ अथवा शनिबार छ, के व्यक्ति भन्नाले त्यसमा नेगेटिभ गुण नै हुन्छ त? त्यसरी हामीले सोध्दैछौँ भने हामीले डेफिनेटली गलत तरिकाले सोध्दैछौँ। किन भन्दाखेरि अब त्यो बारमा बारको चाहिँ थोरै प्रभाव पर्दछ, धेरै पर्ने होइन, केही हदसम्म मात्रै प्रभाव पर्ने गर्दछ। अनि मङ्गलबार जन्मेको व्यक्तिमा अलिकति मङ्गलको गुण धेरै हुने भयो होइन। मङ्गल चाहिँ रिस, झगडा, एग्रेसन, फाइट्सको कारक हो होइन। थोरै मात्रामा अब अलिकति रिसा स्वभाव आउने अलिकति मात्रामा है। त्यस्तै गरेर शनिबार जन्मेको व्यक्तिमा अब शनिको गुण आउने भयो, अल्छीपना आउने भयो थोरै मात्रामा है। यसले चाहिँ अति कम मात्रामा मात्रै इफेक्ट गर्ने गर्दछ, त्यस्तो गर्दैन है। अब म आफै मङ्गलबार जन्मेको, म एकदम कम मात्रामा रिस उठ्दछ होइन। अब भनेपछि बार अनुसार मात्रै एनालाइसिस गर्ने हो भने त म अति रिसा हुन पर्ने हो, तर त्यो गुण चाहिँ कम मात्रामा छ। त्यसैले गर्दाखेरि अब बारको इफेक्ट भनेको केही हदसम्म मात्रै थोरै है। जस्तो कि 100मा लियो भने हामीले 1% अथवा 2%सम्म मात्रै त्यसरी कोरिलेट गरेर हेर्न सक्दछौँ कि तपाईँको बार कुन बारमा जन्म भएको र त्यसअनुसार गुण चाहिँ कस्तो आउँछ भन्ने होइन। तपाईँको मेन चाहिँ हजुरको कुण्डलीमा कस्तो प्लानेटको कम्बिनेसन भएको छ त्यो कुराले नै डिटरमाइन गर्ने गर्दछ। तपाईँ पनि आफ्नो कुण्डली देखाउन चाहनुहुन्छ भने वाट्सएप नम्बर रहेको छ बायोमा, बायोमा भएको नम्बरमा तपाईँले मेसेज गरेर मसँग कनेक्टेड हुन सक्नुहुन्छ।